मुक्ता विद्रुमहेमनीलधवला छायै मुखस्थितक्षणै युक्तामिन्दुनिबद्धरत्नमुकुटां तत्त्वार्थवर्णात्मिकां गायत्रीं वरदा भयङ्कुशकशं पाशां कपालं गुणं शङ्खं चक्रमथारविन्दयुगलं हस्तै वहन्तीं भजे। भगवती जगदम्बिका माता गायत्रीका दिव्य श्री चरणमा कोटि कोटि नमन टक्राउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने समस्त भक्तजनहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउँदै श्री स्वस्थानी माताका दिव्य अमृतमय कथाहरू श्रवण गर्ने क्रममा आज हामी 13औं अध्यायको कथा सत्रमा प्रवेश गर्नेछौँ। 13औं अध्यायको कथा सत्रभन्दा पूर्व, कथामा प्रवेश गर्नु पूर्व हामीले पुष्पाञ्जली वाचन गर्नेछौँ। सबैले हातमा फुल, चन्दन, अक्षता लिएर हात जोडेर नमस्कार गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत तुन्वन्ति दिव्यस्तवै वेदै साङ्गपदा कर्मोपनिषदै गायन्ति यं सामगाम्। ध्यानावस्तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद्वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। परम आदरणीय श्रद्धालु भक्तजनहरू, अब हामीले पुस्तकमा पुष्पाञ्जली अर्पण गरेर भगवती श्री स्वस्थानी माताका श्री चरणमा कोटि नमन टक्र्याउँदै आजको कथा सत्रमा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः, श्री गुरभ्यो नमः, श्री सरस्वत्यै नमः, श्री जगदम्बिका भगवती श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। अथ त्रयोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र माता पार्वतीले श्री विष्णुको उपदेश अनुसार सखी समेत भइकन हात खुट्टाका नङ काटी स्नान गरिकन पवित्र भई एक भक्त रही एक चित्त गरिकन नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्रीहरू तयार गरिकन श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा ध्यान जप र स्तोत्र पाठ गरिन्। देवराज इन्द्रले यो समाचार पाएर देवताहरूसित भने, देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो, किनकि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाएपछि उनका गर्भबाट पुत्र जन्मनेछन्। तिनै कुमारले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन्। अनि हामी अमरावती प्राप्त गरिकन राज्य सुख भोगौँला। फेरि महादेव सतीदेवी मर्नाले शोक गर्दै सम्पूर्ण पृथ्वी भ्रमण गरिसकेर उत्तरापन्थमा काम क्रोध लोभ मोह त्यागिकन सम्पूर्ण इन्द्रिय रोकिकन तिनै नेत्र बन्द गरिकन केवल परब्रह्ममा चित्त लगाएर ठुलो कष्टले तपस्या गरिरहेका छन्। अत महादेवलाई तपस्याबाट च्युत गराइकन फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति सुरराजले भनेको सुनिकन देवताहरूले भने, हे देवेन्द्र, यो काम गर्न कामदेव बाहेक अरू कसैले सक्दैनन्। अत कामदेव गइकन महादेवको हृदयमा कामबाण प्रहार गरेर आउन्। यति देवताहरूको प्रार्थना सुनिकन देवेन्द्रले स्वीकार गरिकन कामदेवलाई डाक्न तुरन्त वायुलाई पठाए। यसरी वायु पनि तत्काल गएर कामदेवलाई इन्द्रको आज्ञा सुनाइ लिएर आए। अनि कामदेवले इन्द्रलाई मलाई के कामले डाक्नुभयो भनिकन सोधेपछि इन्द्रले भने, हे कामदेव, सतीदेवी मर्नाले महादेव उत्तरापन्थमा गइकन काम क्रोध लोभ मोह त्यागिकन सम्पूर्ण इन्द्रियहरू रोकेर परब्रह्ममा चित्त लगाइकन तपस्या गरिरहेका छन्। महादेव बिना यो संसारको रक्षाको गर्ला, अत तिमी त्यहाँ गइकन महादेवलाई कामबाण हानिकन फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति सुरेन्द्रको आज्ञा सुनिकन हुन्छ भनिकन आफ्नी पत्नी रति समेत भइकन उत्तरापन्थमा गए। हे अगस्त्य मुनि, कामदेव त्यहाँ पुगेर पहिले शिवजीलाई साष्टाङ्ग दण्डवत गरिकन सुरराजको आज्ञाले कामबाण कानसम्म खैँचिकन मर्म स्थान ताकेर प्रहार गरे। अनि महादेवले थाहा पाएर क्रोधित भइकन सहसा आँखा उघारेर हेर्दा अर्थात् हेर्न साथमा तिनै नेत्रबाट अग्निका दिव्य ज्वालाहरू निस्किकन कामदेवलाई भस्म पारिदियो। अब कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखिकन अनेक प्रकारले शोक गर्दै शिवजीका पाउमा परेर बिन्ती गरिन्, हे प्रभु, हे अर्थात् यो अपराध मेरा स्वामीको होइन, देवराजको आज्ञाले हजुरको हृदयमा कामबाण प्रहार गरेको हो। हे जगदीश्वर, मदेखि प्रसन्न भइकन स्वामी दान दिनुहोस्। हे शम्भो, हे शशिशेखर, हजुर दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरलाई मेरो कोटि कोटि नमस्कार। हजुरको स्तुति गर्न शेषनाग र सरस्वतीले पनि सक्दैनन् भने म कसरी सक्नेछु? हे भक्तवत्सल, मलाई विधवा नतुल्याइकन मेरा स्वामीको जीवन दान दिएर सन्तुष्ट पार्नुहोस् भगवान। यसरी रतिले त्यसरीकन दिव्य स्तुति गरेको सुनिकन महादेवलाई दया लाग्यो र अर्थात् आज्ञा गर्नुभयो, हे रति, यस जन्ममा अब तिमी स्वामी पाउन सक्दिनौ। द्वापर युगको अन्त्यमा भगवान विष्णु भगवानको अत्यन्त राम्रो अवतार अर्थात् भगवान विष्णुले अत्यन्त दिव्य राम्रो अवतार लिनेछन्। तिम्रो स्वामी तिनै कृष्णका पुत्र प्रद्युम्न भएर जन्म लिनेछन् अनि तिमी दुवैको भेट होला। अहिले दुःख नमानिकन घर जाऊ। महादेवले यति आज्ञा भएको सुनिकन रतिले जो आज्ञा भनिकन शिवजीलाई दण्डवत प्रणाम गरिकन घर फिरिन्। त्यसपछि महादेवले सतीदेवीलाई सम्झिकन कहाँ जन्म लिन गइन् भनिकन ध्यान दृष्टिले विचार गर्दा हिमालय पर्वतकी पुत्री पार्वती भएर जन्मिकन श्री महादेव स्वामी पाउँ भनिकन नाना तीर्थव्रत तप जप आदि गरेको र विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको थाहा पाएर अब तिनको चरित्र हेर्दछु भनिकन देवेन्द्रको रूप धारण गरिकन हातमा वज्र लिइकन ऐरावत नाम गरेको हात्तीमा चढेर पार्वतीले व्रत गरेको स्थानमा पुग्नुभयो। महादेव कस्तो समयमा त्यहाँ पुग्नुभयो भने सम्पूर्ण व्रत गरिसकिकन हातमा अर्घ्य लिएर, हे ईश्वरी, निरञ्जन निराकार रूप हजुरलाई कोटि कोटि नमस्कार। सम्पूर्ण व्रत पनि तिमी, सृष्टि स्थिति संहार गर्ने पनि तिमी, पञ्चमहाभूत र सत्व रज तम त्रिगुण पनि तिमी, यो समस्त ब्रह्माण्डमा आत्मस्वरूप भएकी र आदिशक्ति जगन्माता पनि तिमी, काल स्वरूप पनि तिमी, आदि मध्य अन्त्य पनि तिमी, यस्ती अव्यक्त स्वरूप भएकी तिम्रो गुणगान गर्न शेष र सरस्वतीले पनि नसकेको म कसरी सक्नेछु? मेरो पूजाले प्रसन्न हुनुहोस् भनिकन अनेक प्रार्थनाहरू गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप महादेव पुग्नुभयो। तब पार्वतीले देखेर यथायोग्य सत्कार गरिकन, हे देवराज, के कामले आउनुभयो, आज्ञा होस् भनिन् र इन्द्र स्वरूप महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। महादेव स्वामी पाउन भनिकन यो व्रत गर्यौ। तर ती महादेव कस्ता छन् भने बौलाहा जस्ता महान निर्घिनी, नाकका गहनाहरू लगाएका, बाघको छाला कम्बरमा बेरेका, भूत प्रेत प्रमथ गण साथमा लिकन बुढो गोरुमा चढेका, दाहिने हातमा डमरू र बायाँ हातमा त्रिशूल लिएका, विष भाङ धतुरो खाइकन निर्लज्ज झैँ डुल्ने र अघोर मूर्ति भइकन शमशानमा बास गर्ने। तिमी भने यस्ती परम सुन्दरीलाई त्यस्ता श्री महादेव स्वामी कदापि योग्य छैनन्। म सम्पूर्ण देवताहरूको राजा, बरु मलाई स्वामी तुल्याइकन स्वर्गकी रानी भएर अलभ्य सुखलाई भोग गर। यति इन्द्रस्वरूप महादेवले आज्ञा भएको सुनिकन पार्वती रिसले चुर भइकन भन्न लागिन्, हे पापिष्ट इन्द्र, मैले यस्तो श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको स्थानमा आएर महादेवको निन्दा गर्यौ, म यो सहन सक्दिन, अब म तिमीलाई श्राप दिन्छु भनिकन श्राप दिन तयार भइन्। त्यति नै बेला इन्द्र स्वरूप महादेव डराइकन, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्रको रूप धारण गरेर आएको हुँ। धन्य तिम्रो भक्ति, तिम्रो तपस्याले म सन्तुष्ट भए भनिकन आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र माता पार्वतीले महादेवको दर्शन पाएर मनमा आनन्द मानिकन साष्टाङ्ग प्रणाम गरिन्। अनि हे जगदीश्वर, मैले अनेक व्रत दान यज्ञ जप तप गरे तैपनि हजुरको दर्शन पाइन। आज भगवान वैकुण्ठनाथ विष्णुको उपदेशले श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हजुरको दर्शन पाए। अब श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिन कन्यादान भएको छैन, कसो गरौँ भगवान भनिकन बिन्ती गरिन्। अनि महादेव प्रसन्न भई पार्वती कन्यादान लिन हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले महादेव आउनुभएको देखिकन आफ्नी पुत्रीले महादेव स्वामी पाउन लागि भनिकन बडो हर्ष मानिकन आफ्नी स्त्री मेनकासित भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन स्वयं भगवान महादेव आउनुभयो। अब कन्यादानको सामग्री तयार पार भनिकन अराएर अनि वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकिकन लग्न विचार गरेर अक्षय तृतीयाको दिनमा लग्न ठहराइकन सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा उपस्थित भइकन यज्ञमा बसे। ब्रह्माजी यज्ञ गराउन लागे, अन्य ब्राह्मणहरू वेद पाठ गर्न लागे, अप्सराहरू नाचगानमा लागे। देवकन्या, यक्षकन्या, नागकन्या, दैत्यकन्या आदि नाना वस्त्र अलंकार पहिरिकन ऊभन्दा उराम्री बनिकन पार्वती कन्यादान दिएको हेर्न लागेका थिए। त्यसै बेलामा हिमालयकी पत्नी मेनका पनि पार्वतीलाई सुगन्ध लेपन गराइकन हिरा मोती मणि माणिक्य आदि रत्नहरू जडेको गहना र वस्त्रहरू पहिराइकन सिँगारी राखेकी थिइन्। त्यस बखतमा पार्वती भन्दा राम्री तिनै लोकमा कोही पनि देखिएनन्। मङ्गल गीत गरिकन हातमा जौ तिल कुश लिकन कमण्डलुले जलको धारा दिकन कन्यादानको संकल्प पढ्दा हिमालयले सोधे, हे ईश्वर, यस शुभ लग्नमा म आफ्नी पुत्री कन्यादान दिन तयार छु। हजुरको गोत्र के हो? बिना गोत्रले गरेको काम अधुरो हुन्छ र शुभ कर्मको फल पनि प्राप्त हुँदैन भनिकन शास्त्रहरूको कथन छ। यसरी हिमालयको त्यस्तो वचन सुनिकन महादेव केही पनि उत्तर दिन नसकिकन लाज मानिकन अधोमुख गरिरहनुभयो। हिमालय पनि पार्वतीको हात समाती महादेवको मुखमा हेरिरहे। विष्णु प्रभृति समस्त देवता यक्ष किन्नर गन्धर्व दैत्य नाग आदि कसैले पनि यो त्यसै हो भन्न सकेनन्। त्यसै मौकामा नारद मुनि सतीदेवीका हातको यन्त्र बनाइकन शिवगीत गाउँदै हिमालय कहाँ आइपुगे र सबै कुरा सुनेपछि भने, हे गिरिराज, जो सम्पूर्ण ब्रह्माण्डको सृष्टि स्थिति संहार गर्दछन्, जो अहिले एउटै छन् तापनि आफ्नो मायाले ब्रह्मा विष्णु महेश तिनै रूपका बन्दछन्। आदि पुरुष यिनै हुन्। यिनका माता पिता पनि छैनन्, जात पनि छैन र गोत्र पनि छैन। सर्वव्यापी पनि यिनै, 33 कोटी देवताका माता पिता पनि यिनै। फेरि 14 भुवनमा भएका समस्त जीवात्माका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि यिनै हुन्। निरञ्जन निराकार पनि यिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग र सरस्वतीले पनि नसकेको म कसरी सकुला? अत शङ्का नमानिकन जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ। नारद मुनिले यति भनेको सुनि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदिले नारद मुनिले सत्य भने भन्दै समर्थन गरे। अनि हिमालयले महादेवलाई पार्वती कन्यादान दिए। पार्वतीले महादेवको गलामा फुलको माला पहिराइन् र 3 पल्ट प्रदक्षिणा गरिकन पाउमा ढोगिदिन्। यसरी हिमालयले पनि आएका जति सबै देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदिलाई भोजन गराइकन यथायोग्य दक्षिणा दिए। त्यसपछि सबैले हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ। तिमी झैँ भाग्यमानी सात द्वीप नौ खण्डमा पनि हुन दुर्लभ छ। तिमीले संसारमा जन्म लिएको सफल भयो, किनभने जुन जगदीश्वर महादेवलाई कठोर तपस्याले पनि दर्शन गर्न पाउन्नन्, उनैलाई ज्वाइँ रूपमा पायौ। हामी कृतार्थ भयौँ। अब बिदा पाए आफआफ्ना आश्रममा जाने थियौँ। निमन्त्रणामा आएका सबैले यति भनेपछि हिमालयले आदरपूर्वक बिदा दिएर सबै आफआफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं पार्वती विवाह वर्णनम नाम त्रयोदशो अध्याय। लौ त भक्त सज्जन, अब हामी पुनः कथालाई श्रवण गरिसकेपछि पुनः आजको दिव्य अन्तमा पुनः दिव्य पुष्पाञ्जली स्तोत्रलाई श्रवण गरौँ। सबैले हातमा फूल, चन्दन, अक्षता जे छ सो लिएर भगवतीका श्री चरणलाई सम्झेर हृदयदेखि नै नमन टक्र्यौँ है सज्जन। ओम उपनयतु मङ्गलम् सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रीण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दु दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। भगवती श्री स्वस्थानी माताका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै भगवती श्री स्वस्थानी माताले हजुरहरू समस्त भक्तजनहरूको जय गरून्, मङ्गल गरिदिउन् र हजुरहरूको मनोकांक्षा शुभ इच्छालाई परिपूर्ण तुल्याइदिउन्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।